नमस्कार। कार्यक्रम सञ्चालकज्यूलाई यस गरिमामय सभाका सभाध्यक्ष महोदयज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, यस मञ्चमा आसीन निर्णायक मण्डलज्यूहरू, प्रतिस्पर्धी मित्रहरू तथा सम्पूर्ण श्रोतागणहरू, आज अपन बेली युवा क्लबद्वारा आयोजित समाज सुधारमा मेरो भूमिका विषयक वक्तृत्व कला प्रतियोगितामा श्री राजेश्वरी आधारभूत विद्यालय मोहाको कक्षा 7 मा अध्ययनरत छात्रा म मुनिका कुमारी यादव आफ्नो वक्तृत्व कलातर्फ केन्द्रित हुन चाहन्छु। कुनै पनि समाज सुधारमा मेरो अथवा म जस्तै विद्यार्थीको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छन्। समाज सुधारको मुख्य आधार नै म जस्तै विद्यार्थी हुन्। एउटा समाजको चौतर्फी सुधार गर्नका लागि शिक्षक, डाक्टर इत्यादि सबैको उत्तिकै भूमिका रहन्छन्। यी मध्ये पनि विद्यार्थीहरूको महत्त्वपूर्ण भूमिका रहन्छन्, किनकि आजका म जस्तै विद्यार्थी भोलिको शिक्षक, डाक्टर, इन्जिनियर, नेता हुन भने समाजको हरेक क्षेत्रमा उन्नति गर्नका लागि विद्यार्थीहरूमा भर पर्नुपर्छ। समाज सुधारका क्रममा आदर्श समाज निर्माण गर्नका लागि मैले आफ्नो व्यक्तिगत प्रयासबाट समाजमा रहेका अभद्र, अशिष्ट, अन्धविश्वास आदिलाई हटाएर समाजलाई श्रेष्ठ समान आदि निर्माण गर्न सक्नुपर्छ। समाजमा रहेका नराम्रो कालाबाजुरी, नराम्रो विकृति र परापूर्व कालदेखि चल्दै आएका अन्धविश्वासलाई हटाएर त्यसलाई निर्मल बनाउने आजको आवश्यकता हो। समाजमा रहेका विकासका कार्यहरू ओलझेलमा परेका छन्, नवनिर्माण कार्यहरू हुन नसकेकोले हाम्रो देशको अधिकतम समाज अन्धकारमा रुमलिएका छन्। म समाजको बस्ने हरेक मानिसलाई विकासका कार्यमा संलग्न गराउने प्रयास गर्दछु। मैले महिला सशक्तिकरण कार्यमा समेत विचार पुर्याएर महिलाहरूलाई पनि समाज सुधारका कार्यमा विकास गराउने प्रयास गर्दछु। मैले रूढिवादी चिन्तित बोकेका मानिसलाई चेतनशील बनाउने र अन्धविश्वासलाई हटाएर समाजलाई स्थापित गर्नतर्फ प्रेरित छु। असभ्य समाजलाई सभ्य पार्नु नै आजको आवश्यकता र चुनौती हो। समाजलाई कुशल पार्नु कोही न कोही लाग्नुपर्छ, यसको सुधार हुनुपर्छ, तब मात्र समाजले नयाँ मुहार फेर्न सक्छ। समाजमा रहेका आन्तरिक समस्याहरू, हिंसा, चोरी, डकैती, दुष्कर्म, बलात्कार जस्ता कामलाई उन्मूलन गरी त्यसलाई निर्मल बनाउने आजको आवश्यकता हो। समाजमा रहेका मानिसहरू एकै हुँदैन, कोही असल छ भने कोही खराब छ र समाज राम राम भन्ने मानिस पनि हाम्रै समाजका छन् र राम राम भन्ने बगलीमा छुरी भोक्ने मानिस पनि हाम्रै समाजका छन्। अशिक्षित तथा अन्य विकृति रोक्न म विभिन्न प्रयास गर्दछु। हाम्रो समाजमा रहेका अन्य अशिक्षित मानिसहरूको बोलबोली अभद्र बन्न पुगेको हाम्रो समाजलाई एउटा शिक्षित सभ्य समाजमा परिवर्तन गर्न सक्नुपर्छ। मैले वक्तृत्व कलाको अन्तमा चार पंक्ति सुनाएर आफ्नो दुई शब्द पनि टुङ्ग्याउन चाहन्छु। म जस्तै विद्यार्थी मै नहुन्, मै हुन् समाजको कर्णधार, जराबाट हुन्छ सारा र राष्ट्रिय सुधार छ समाजमा। धन्यवाद।